अहिलेको सरकारको सन्दर्भमा म यहाँसँग के कुरा राख्न चाहन्छु भने हामीले निर्वाचनको नतिजा मानेका छौँ। हामी जनताका माझमा गयौँ, जनताले अस्वीकार गरे, हामीलाई यसपटक भन्ने कुरा स्वीकार गरेका छौँ। यसको अर्थ के होइन भने हामी सदा सदाका निम्ति पराजित भयौँ भन्ने कुरा हामीले स्वीकार गरेका छैनौँ। जनताका माझमा जाने र जनताको विश्वास फेरि प्राप्त गर्ने यो हाम्रो अधिकारलाई कसैले खोज्न सक्दैन। त्यसकारण हामी त्यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ। र अहिले सरकारले जसरी वास्तवमा एउटा प्रतिशोधपूर्ण ढङ्गले शासन सञ्चालन गर्न खोजिरहेको छ, प्रतिशोध शासन सञ्चालनको आधार हुन सक्दैन। म सरकारलाई सम्झाउन चाहन्छु, लोकतन्त्रका आधारभूत मान्यताहरू, विश्वव्यापी मान्यताहरू र हामीले निर्माण गरेको जनताको आन्दोलनको बलमा रगतको मूल्यमा निर्माण गरेको संविधान, यो संविधान र लोकतन्त्रका आधारभूत मूल्यहरूबाट यो सरकार निर्देशित होस्। कदाचित लोकतन्त्रका आधारभूत मूल्यहरूबाट विच्युति हुन खोज्यो, अधिनायकवादी बाटोमा हिँड्न खोज्यो, स्वेच्छाचारी बाटोमा हिँड्न खोज्यो, प्रतिशोधपूर्ण बाटोमा हिँड्न खोज्यो भने नेपाली जनताले स्वाभाविक रूपमा त्यस्तो क्रियाकलापको प्रतिवाद गर्नेछन् र त्यो प्रतिवादको अगुवाई हामीले गर्नेछौँ। त्यस अर्थमा म सरकारको सन्दर्भमा पनि भन्न चाहन्छु, प्रतिशोध होइन, पूर्वाग्रह होइन, देश जनताले दिएका छन् मतादेश, ठिक छ, सरकार सञ्चालन गर्नुहोस्। तपाईँहरूले जनताका पक्षमा, राष्ट्रका पक्षमा तपाईँहरूले निर्वाचनका बेलामा जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन गरेर जानुहोस्, हाम्रो आपत्ति छैन। तर प्रतिशोध हुन सक्दैन, संविधानको खिलाफमा हुने कुनै पनि काम मान्य हुन सक्दैनन्, लोकतन्त्रका आधारभूत मान्यताका खिलाफमा हुने कुनै पनि काम मान्य हुन सक्दैनन् भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। र फेरि दोहोऱ्याएर, अहिले कुनै लामो प्रवचनतिर जानु आवश्यक छैन, म दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको हामीले हिजो भनेका थियौँ, नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको धुरी बनाउँछौँ हामीले, राष्ट्रिय राजनीतिको निर्णायक शक्ति बनाउँछौँ हामीले भन्दै त यो गरिरहेका थियौँ, राष्ट्रिय राजनीतिको निर्णायक शक्ति बनाउँछौँ भनेर अगाडि बढिरहँदा निर्वाचनको नतिजा यस प्रकारको हामीले बेहोर्नु परेको छ। यसको अर्थ के होइन भने हामीले नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको निर्णायक शक्ति बनाउने त्यो भूमि, त्यो आवश्यकता, त्यसको प्रयोजन सकियो भन्ने होइन। फेरि पनि हामी समीक्षा गर्छौँ, आत्मसमीक्षा गर्छौँ, आफ्ना दोषहरूलाई, आफ्ना भुलहरूलाई, आफ्ना कमजोरीलाई सच्याउँछौँ, एमालेलाई समग्रतामा सुगठित सुदृढ तुल्याउँछौँ र जनतातिर फर्किएर हामी हेर्छौँ, जनताका सुझाव सुन्छौँ, जनताका आलोचना सुन्छौँ र जनतासँग विनम्र भएर प्रस्तुत हुन्छौँ र हाम्रो चाहिँ जनतासँगको हाम्रो सम्बन्धलाई नयाँ ढङ्गले पुनर्परिभाषित गर्छौँ, नयाँ ढङ्गले जनतासँग जोडिएर हामी अगाडि बढ्छौँ र नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेता, वास्तविक नेता नेकपा एमाले हो भन्ने कुरा हामीले आउने दिनमा स्थापित गरेर जानेछौँ। यो सङ्कल्प आज 77औं पार्टी स्थापना दिवसको अवसरमा यहाँ उपस्थित भएका हामी सबैले, देशभरिका हाम्रा पार्टीका सबै नेता, कार्यकर्ता र सदस्यहरूले सङ्कल्प गर्नुपर्ने कुरा के हो भने यो धक्का, यो पराजय हाम्रो हामी अन्तिम रूपमा पराजित भयौँ भन्ने होइन, एउटा धक्का हो, एउटा पराजय हो। निश्चित रूपमा यो विगतका धक्काहरूभन्दा, विगतका पराजयहरूभन्दा गम्भीर प्रकृतिको ठुलो चुनौतीपूर्ण पराजय हो। तर हामीसँग यो पराजयलाई सामना गर्न सक्ने, यो धक्कालाई सामना गर्न सक्ने, यो चुनौतीलाई सामना गर्न सक्ने त्यो क्षमता छ, त्यो सामर्थ्य छ। हामी फेरि नयाँ सिराबाट हाम्रो आन्दोलनलाई उठाउँछौँ, फेरि नयाँ सिराबाट हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ र राष्ट्रको र जनताको वास्तविक नेताको रूपमा नेकपा एमालेलाई साबित गर्छौँ, पुनर्स्थापित गर्छौँ र नेकपा एमालेको नेतृत्वमा समृद्धि, सामाजिक न्याय र समाजवादतर्फको यात्रालाई अगाडि बढाउँछौँ। यही सङ्कल्प, यही अठोट, यही दृढ आत्मविश्वासको साथमा हामी सबै पार्टीकामा जुट्न जरुरी छ। यिनै भनाइहरूको साथमा।